है। भिएसटीमा गो लाग्छ है। भिएसटीमा गो लागेर आयो भने के हो भने यसले अर्थ ए र भन्ने दिन्छ है त। भिएसटीमा गो लागेर आयो भने यसले अर्थ ए र अथवा र भन्ने जनाउँछ। भिएसटीमा गो लाग्यो भने यसले अर्थ ए र अथवा र भन्ने जनाउँछ भने यही कुरा चाहिँ नाउनमा आयो भने इगो आउँछ है। यही कुरा चाहिँ नाउनमा आयो भने के आउँछ त? इगो भनेर आउँछ। यो भनेको पनि र अथवा ए र हो है त। नाउनमा इगो, भिएसटीमा गो, यो आयो भने चाहिँ र अथवा ए र भनेर जनाउँछ है त। हामीले नर्मल बुझ्दा चाहिँ यति हो। यसले के काम गर्छ भने दुईवटा फरक वाक्यलाई जोड्नको लागि हामीले यसको प्रयोग गर्छौँ। के रहेछ भने यो चाहिँ हामीले बुझ्दा चाहिँ दुईवटा फरक वाक्य के रहेछ त? दुई फरक वाक्यलाई है त, दुई फरक वाक्यलाई दुईवटा फरक वाक्यलाई जोड्नको लागि है त, दुईवटा फरक वाक्यलाई जोड्नको लागि गोको प्रयोग गरिन्छ, गोको प्रयोग गरिन्छ। के हो रे त? दुईवटा फरक वाक्य, दुईवटा जुन चाहिँ के रहेछ त फरक फरक वाक्यहरूलाई है त, फरक फरक वाक्यलाई जोड्नको लागि गोको प्रयोग गरिन्छ। नर्मल यति बुझ्दा हुन्छ है। गो भनेको के रहेछ? फिग्यो सेयो 선생님 ठिक छ है। पहिला यो पढौँ, बिस्तारै पढौँ यसलाई, हामी फिग्यो पनि छुट्याइदिन्छौँ है त। भिएसटीमा के रहेछ भने भिएसटीमा गो भनेको ए र अथवा र रहेछ है। नाउनमा इगो आउँदो रहेछ, यो भनेको पनि र अथवा ए र भन्ने जनाउँदो रहेछ। यो कस्तो अवस्थामा प्रयोग गरिँदो रहेछ भने दुईवटा फरक वाक्यलाई है त, दुईवटा फरक वाक्यलाई जोड्नको लागि हामीले गो अथवा असासको प्रयोग गर्दो रहेछौँ। यति बुझिसके पछाडि अब यसको पोइन्टहरू लेखौँ। कस्तो अवस्थामा गोको प्रयोग गर्ने, कस्तो अवस्थामा गोको प्रयोग गर्ने, कहाँनिर लगेर गोको प्रयोग गर्ने, यस्तो अवस्थामालाई हामीले गोको प्रयोग कहाँ राख्ने त त्यो बुझ्छौँ। के रहेछ भनेदेखि अन्तर सम्बन्धित, के रहेछ त? अन्तर सम्बन्धित वाक्यहरूमा है त, अन्तर सम्बन्धित वाक्यहरूमा चाहिँ हामीले गोको प्रयोग गर्छौँ। अन्तर सम्बन्धित अथवा दुई फरक वाक्य के रहेछ? दुई फरक वाक्य के रहेछ त? दुईवटा फरक वाक्यलाई अथवा अन्तर सम्बन्धित वाक्यमा हामीले गोको प्रयोग गर्छौँ है त। गोको प्रयोग कसरी गर्दो रहेछ? अन्तर सम्बन्धित अथवा दुईवटा फरक फरक वाक्यलाई जोड्नको लागि हामीले गोको प्रयोग गर्दो रहेछौँ है त। गोको प्रयोग केमा गर्दो रहेछौँ त? अन्तर सम्बन्धित दुईवटा फरक वाक्यलाई जोड्नको लागि। अर्को के प्रयोग गर्छौँ भने हामीले लगाउने है, लगाउने चढ्ने कुराहरूमा है त, लगाउने चढ्ने कुराहरूमा के रहेछ त? लगाउने अथवा चढ्ने कुराहरूमा पनि हामीले गोको प्रयोग गर्छौँ। तर के रहेछ भने सुरक्षित है त, सुरक्षित पोसाकमा चाहिँ हुँदैन है। केमा रहेछ भने लगाउने र चढ्ने कुरामा चाहिँ हामीले गोको कुरा प्रयोग गर्दो रहेछौँ प्राय जस्तो, प्राय है। तर सुरक्षित कपडाहरू लगाएको कारणले कहिलेकाहीँ चाहिँ हामीलाई कुनै कुराहरूबाट हुनबाट जोगेको हुन्छ भने त्यसमा चाहिँ हामीले के गर्छौँ भनेदेखि असासको प्रयोग गर्छौँ। गोको प्रयोग त्यस्तो अवस्थामा चाहिँ कम मात्रामा गरिन्छ है त। के रहेछ भने एउटै समयमा के रहेछ त? एउटै समयमा फरक कर्ताले है त, एउटै समयमा फरक कर्ताले, एउटै समयमा दुई फरक कर्ताले फरक काम गरेमा है त, काम गरेमा एउटै समयमा तर दुई फरक कर्ताले चाहिँ फरक काम गर्छन् के, समय चाहिँ एउटै तर पनि दुईवटा फरक कर्ताहरूले चाहिँ फरक फरक काम गर्छन् भने पनि हामीले त्यो बेला गोको प्रयोग गरिँदो रहेछ है त।
ठिक छ, यहाँसम्म अरू पनि लेख्नुपर्छ है पोइन्टहरू। यति हुँदो रहेछ। अर्को के रहेछ भने क्वालिटी भर्ब है त, दुई क्युभी क्वालिटी भर्ब अथवा एडजेक्टिभमा, एडजेक्टिभको बिचमा अथवा दुईवटा क्वालिटी भर्बलाई दुई क्वालिटी भर्ब अथवा एडजेक्टिभलाई जोड्ने बेलामा के रहेछ त, दुईवटा क्वालिटी भर्बहरूलाई जोड्नु पर्यो भने दुईवटा फरक फरक वाक्य हुन्छ नि त, त्यस्तो वाक्यहरूलाई जोड्नु पर्यो भनेदेखि पनि हामीले गोको प्रयोग गर्छौँ। यस्तो अवस्थामा है, यस्तो अवस्थामा गोको अर्थ र हुन्छ। यस्तो अवस्थामा चाहिँ के रहेछ भने गोको अर्थ र भनेर हुँदो रहेछ। यति चाहिँ बुझ्नु पर्यो है त। यति बुझ्नु भयो भने भयो। गोको लागि पोइन्टहरू सार्नु पर्ने छ भनेदेखि सार्नुहोस् है त, पोइन्टहरू सार्नु पर्ने छ भने सार्नुहोस् है त, गोको अर्थ है त। ठिक छ, गोको पोइन्टहरू सार्नु पर्यो भने मजाले सार्नुहोस् त। ठिक छ, अलि माथि लेख्दा हुन्छ, यहाँ तल छोपिन्छ है। ल है त, के रहेछ भने एउटा पछि अर्को है त, एउटा पछि अर्को काम क्रमशः गर्ने बेलामा, मतलब एउटा काम सक्ने बित्तिकै अर्को काम क्रमशः गर्छौँ भने पनि हामीले गोको प्रयोग गर्दो रहेछ है त। बुझ्यो कि बुझेन है? एउटा पछि अर्को काम क्रमशः गर्नु पर्यो भने पनि हामीले गोको प्रयोग गरिँदो रहेछ। अब हामी यसभित्र रहेर है त, अब हामी यसभित्र रहेर चाहिँ हामी के गर्छौँ भनेदेखि केही उदाहरणहरू लेखौँ है त। यसभित्र रहेर हामी केही उदाहरण लेखौँ, अलिकति बुझ्न चाहिँ, अलिकति यसलाई बुझ्न चाहिँ सजिलो हुन्छ। जब हामीले फरक छुट्याउनु पर्ने बेला आउँछ तब मात्रै अलिकति गाह्रो जस्तो मात्रै हुन्छ है, गाह्रो जस्तो मात्रै हुने हो, फेरि गाह्रै चाहिँ हुँदैन है त। गाह्रो जस्तो भएको भएको हो कि हो कि जस्तो मात्रै हुने हो, भइहाल्न चाहिँ हुँदैन, सजिलो छ है त। यदि बुझेन भनेदेखि तपाईँहरूले यहाँ भन्नु पर्यो है त, ल मैले यहाँनिर चाहिँ बुझेन भनेर कमेन्ट गरिहाल्नु पर्यो है त त्यही टाइममा। ल अब के रहेछ भनेदेखि सुरु गरौँ। दुई फरक वाक्य है त, मतलब अन्तर सम्बन्धित हेर्नु त है, दुई फरक वाक्यहरूलाई जोड्ने। दुई फरक वाक्यलाई त भन्यौँ हामीले कस्तो त भनेदेखि हेर्नुहोस् है त, कस्तो त भनेदेखि चाहिँ अब चाहिँ फोगीमा हेर्नु, कस्तो त, कस्तो दुईवटा फरक भनेको के हो त है, दुईवटा फरक भनेको के हो त भनेदेखि जस्तै के रहेछ भने छनुन फाबुल मक्सुम्निदा। के रहेछ त? छनुन फाबुल मक्सुम्निदा एउटा काम हो है। अर्को छ छनुन छाम्निदा, दुईवटा हेर्नुहोस् त, दुईवटा के भयो त? फरक वाक्य भयो है त। दुईवटा फरक वाक्य छ। छनुन फाबुल मक्सुम्निदा के रहेछ? म भात खान्छु। छनुन छाम्निदा म सुत्छु। दुईवटा के हो त यिनीहरू? फरक फरक वाक्य हो है, यिनीहरू दुईवटा फरक फरक वाक्य हो। अब यसलाई चाहिँ हामीले जोड्नु पर्यो भने गोको प्रयोग गर्थ्यौँ है, गोको प्रयोग गर्थ्यौँ। गो भनेको के हो भनेदेखि, गो भनेको के हो भनेदेखि खुरिगोको सर्ट फर्म हो है त। खुरिगो भनेको खुरिगोको सर्ट फर्म है त। खुरिगोबाट गो भएको रहेछ है त। खुरिगो भनेको अनि हो, खुरिगो भनेको अनि, यो भनेको र, एर भन्ने अर्थ दिन्छ यसले हो। खुरिगोको सर्ट फर्म हो। अब हेर्नुहोस् त, यो दुईवटा वाक्यलाई जोड्नु पर्यो नि। म भात खान्छु, म सुत्छु, दुईवटा फरक वाक्य छ यिनीहरू है। थोरै बुझ्नुहोस् है त, के रहेछ त यिनीहरू? यी दुईवटा के छ? फरक वाक्य छ। ए अन्तर सम्बन्धित अथवा दुईवटा के छ त? फरक वाक्य छ है त। दुईवटा अलग अलग वाक्य हो नि त। खाना खानु एउटा काम भयो, सुत्नु अर्को काम भयो। अब हो यसलाई चाहिँ जोडेर भन्नु पर्यो भनेदेखि हामीले के गर्छौँ भनेदेखि यसलाई हेर्नुहोस् है त, यसलाई जोडेर भन्नुपर्दा छनुन फाबुल जस्ताको तस्तै के रहेछ त? यसलाई जोडेर भन्नुपर्दा छनुन है, छनुन म चाहिँ, फाबुल भातलाई हो, म चाहिँ भातलाई। अब हेर्नुहोस् त, मक्सुम्निदा खान्छु छ नि, मक्ताबाट भएको हो, त्यसको तालाई काटेर हामीले मक्सुम्निदालाई के राख्यौँ भने मक्ता मात्रै हुन्थ्यो, यसमा गो भन्ने थपिदिउँ। न भवेल इन्डिङ हेर्नु पर्यो यसमा, न कन्सोनेन्ट इन्डिङ हेर्नु पर्यो, केही पनि परेन। हेर्नुहोस् त, छनुन फाबुल मक्को, म चाहिँ भात खाएर। हेर्नुहोस् त यहाँनिर के छ अर्को, छनुन छाम्निदाको सट्टा हामीले छाम्निदा मात्रै लेख्न पाइयो। हेर्नुहोस् त, छाम्निदा, दुईवटा फरक वाक्य हो नि त यिनीहरू त, दुईवटा फरक वाक्य हो। हेर्नुहोस् त, यी छनुन फाबुल मक सुम्निदा म भात खान्छु, छनुन छाम्निदा म सुत्छु। अब हेर्नुहोस् त, दुईवटा फरक वाक्यलाई के बनायौँ त हामीले? छनुन फाबुल मक्को छाम्निदा, म चाहिँ भातलाई खाएर सुत्छु। हेर्नुहोस् त, एकदम सजिलो गरी है। के रहेछ? दुईवटा फरक फरक वाक्य जसलाई जोड्नको लागि हामीले के को प्रयोग गरेको छौँ यहाँनिर? गोको है। दुईवटा फरक वाक्य जसलाई जोड्नको लागि हामीले गोको प्रयोग गरेको छौँ है। दुईवटा फरक वाक्य जसलाई जोड्नको लागि हामीले गोको प्रयोग गरेको छौँ। एकदम सजिलो गरी है, एकदम सजिलो गरी, यसलाई केही पनि झन्झट छैन, यसलाई एकदम सजिलो गरी के रहेछ? गोको प्रयोग गर्यौँ। जस्तै दुईवटा फरक वाक्य हामीले लेखिसकेको छौँ। अर्को के रहेछ भनेदेखि हेर्नुहोस् त, लगाउने चढ्ने कुराहरू है त। लगाउने चढ्ने कुरामा पनि प्रयोग गरिँदो रहेछ। जस्तै अब चाहिँ हामीले त्यसरी लेखेन कि लगाउने चढ्ने कुरामा प्रयोग गरिँदो रहेछ, मैले सिधा उदाहरण लेखिदिएँ है त। लगाउने चढ्ने कुराहरूमा चाहिँ प्रयोग गरिँदो रहेछ, मैले सिधै उदाहरण लेखिदिएँ है त। कस्तो रहेछ भने लगाउने भनेको के हो? इप्ता लगाउनु, सिन्दा लगाउनु, किदा लगाउनु, सुदा लगाउनु, यो प्रयोग भयो नि हो। यस्तोमा प्रयोग हुँदो रहेछ। जस्तै के हो? ओसुल, ओत भनेको कपडा, उल भनेको लाई, कपडालाई इप्ताबाट के बनाएँ भने मैले इप्को बनाएँ है। ओसुल इप्को हाक्यो ए खायो, के बनाएँ त मैले? ओसुल इप्को हाक्यो ए खायो, हो हाक्यो ए खायो। के रहेछ भने ओसुल कपडालाई इप्को लगाएर, के रहेछ त? ओसुल इप्को कपडालाई लगाएर, कपडालाई लगाएर हाक्यो ए खायो, विद्यालयमा जान्छु। ल हेर्नुहोस् त के रहेछ भनेदेखि फरक वाक्य यी लगाउने कुरामा के प्रयोग गरिँदो रहेछ त? गोको प्रयोग गरिँदो रहेछ। इप्ताको ता काट्यौँ है हामीले। अब मैले त्यो भेस्टीको दा काट्ने, खादाको दा काट्ने, खागो खागो भनेको गएर त्यो बनाउँदा चाहिँ अब चाहिँ अलिकति लेट हुन्छ है। अब त हामीले त्यत्रो लेखिसकेपछि के बुझ्नु पर्यो भने भिएसटी आउने बित्तिकै चाहिँ दा काटिहाल्नु पर्ने रहेछ भनेर बुझ्नु पर्यो। ओसुल इप्को हाक्यो ए खायो, के रहेछ? कपडा लगाएर विद्यालयमा जान्छु। छनुन बाबुल मक्को छाम्निदा, म चाहिँ भात खाएर सुत्छु। के रहेछ? यी गोको प्रयोग भइरहेको छ है। यहाँनिर पनि गोको प्रयोग भएको छ, यहाँनिर पनि गोको प्रयोग गरिएको छ। लगाउने कुरा। अब चढ्ने कुरामा हेरौँ है, चढ्ने कुरामा पनि प्रयोग हुन्छ त भनेको छौँ। जस्तै के रहेछ त? के रहेछ त भने पशु, पशु, पशु भनेको बस, रुल भनेको लाई। के रहेछ? बसलाई। थादा भनेको चढ्नु, मैले थादालाई के लेखिदिएँ भने थागो, पशुरुल थागो, बसलाई चढेर। के रहेछ? बसलाई चढेर कहाँ जान्छु भनेदेखि म सपोज गाउँमा जान्छु हो, गाउँमा जान्न, म बजार चाहिँ जान्छु बरु, गाउँमा जान्न है त। सिजाङ ए, सिजाङ ए खायो। के रहेछ त? पसुरुल थागो सिजाङ ए खायो। हेर्नुहोस् त यहाँनिर पनि गोको प्रयोग गर्यो है, यहाँनिर पनि गोको प्रयोग गर्यो। फसुरुल थागो सिजाङ ए खायो, ओसुल इप्को हाक्यो ए खायो, छनुन फाबुल मक्को छाम्निदा। एकदम सजिलो गरी है त। हेर्नुहोस् त यसलाई पनि हामीले सक्यौँ है त। सुरक्षित पोसाकहरू लगाउने क्रममा पनि हामीले सक्यौँ। अर्को छ एउटै समयमा फरक कर्ताले फरक फरक काम गर्छन् के। समय चाहिँ एउटै रहेछ है, समय चाहिँ एउटै भए तापनि जुन कर्ताहरू हुन्छ नि यिनीहरूले चाहिँ एउटै समयमा फरक फरक कामहरू गर्छन् है त। के रहेछ भनेदेखि समय चाहिँ एउटै, तर एउटै समयमा पनि यिनीहरूले के गर्ने रहेछ त? फरक फरक कामहरू गर्दो रहेछ है त। बुझ्नुभयो कि भएन? समय चाहिँ के रहेछ त? एउटै रहेछ, तर काम चाहिँ के रहेछ त? फरक फरक रहेछ है त। कस्तो भनेदेखि जस्तै के रहेछ भनेदेखि एउटा उदाहरण लेखौँ। जस्तै हरि भन्ने मान्छे रहेछ है त। हरिसिगा हरिजीले चाहिँ है, हरिसिगा दुईजनाले चाहिँ के रहेछ भनेदेखि हामीले भन्न खोजेको कर्ताले चाहिँ एउटै समयमा फरक काम गर्छन्। अब हरिले चाहिँ के गर्छ भने हरिसिगा नोरेरो हागो, हरिसिगा के लेख्नु त, नोरेरो हागो नोरेरो फुरुगो लेखौँ है त। हरिसिगा नोरेरो फुरुगो रामसिगा हरिसिगा नोरेरो फुरुगो रामसिगा उसले गीत बजाएर रामले के गर्यो भने गिटार बजायो है, गिटारहरू छोयो। हेर्नुहोस् त के रहेछ, छोयो गिटारहरू। हरिसिगा नोरेरो फुरुगो रामसिगा गिटारहरू छयो लेख्दा नि बरु छिम्निदा लेखिदिउँ है, यसो सम्मान गरिदिउँ उसलाई छिम्निदा। दुईवटा फरक कर्ता छन् नि त यहाँनिर हेर्नुहोस् त के रहेछ, लाग्न चाहिँ यहाँनिर लाग्यो यी दुईवटा फरक कर्ताले एउटै समयमा फरक फरक काम गरेको छ। हरिसिगा नोरेरो फुरुगो रामसिगा गिटारहरू छिम्निदा के रहेछ त, हरिजीले चाहिँ गीतलाई गाएर रामजीले चाहिँ गिटारलाई बजाउनुहुन्छ आनन्दले है त। बुझ्नुभयो कि भएन? ल है त, के रहेछ भने सुरुमा लेख्यौँ हामीले फरक वाक्यलाई, लगाउने कुरामा गोको प्रयोग गरिँदो रहेछ, चढ्ने कुरामा गोको प्रयोग गरिँदो रहेछ। एउटै समयमा फरक फरक कर्ताहरूले चाहिँ है त, एउटै समयमा फरक फरक कर्ताले फरक फरकै काम गरेको छ। हरिजीले के गरेको छ भने यहाँनिर गीत गाएको छ, रामजीले के गरेको छ त यहाँनिर गिटारलाई बजाएको छ। के हो भने समय चाहिँ एउटै हो, तर काम चाहिँ दुईवटा कर्ताले फरक फरक काम गरे। हेर्नुहोस् त के रहेछ त, एउटै समयमा फरक कर्ताले फरक काम गरेमा के कर्ताहरूले चाहिँ के गरेको छ, फरक काम। के रहेछ भने अर्को चाहिँ हामीले के बुझ्नुपर्ने रहेछ भने दुई क्वालिटी भव अथवा एडजेक्टिभलाई जोड्ने काम पनि यसले गर्छ। यस्तो अवस्थामा गोको अर्थ चाहिँ र हुन्छ अरे। यहाँनिर हेर्नुहोस् त, यस्तो अवस्थामा मतलब यो दुईवटा क्वालिटी भव आएको हुन्छ नि, हो यस्तो अवस्थामा चाहिँ के छ भनेदेखि गोको अर्थ र पनि हुँदो रहेछ है त। जस्तै के रहेछ भनेदेखि हामी उदाहरण लेखौँ, छे छिनान छिङ्गो छे है, छे छिनान छिङ्गो छे छिनान छिङ्गो छङमाल, छे छिनान छिङ्गो चाहिँ छङमाल के छ रे भनेदेखि दुईवटा त क्वालिटी भव हुनु पर्यो है त। एउटा चाहिँ के रहेछ भने टोक टोक हेयो रहेछ, एउटा चाहिँ बाठो रहेछ है, चलाख रहेछ। टोक टोक खाँदाबाट चाहिँ आगो टोक टोक आगो छिन्जर हेयो है। के रहेछ भने छे छिनान छिङ्गु चाहिँ हो, मतलब के रहेछ त मेरो साथी चाहिँ है त, मेरो घनिष्ठ मित्र चाहिँ के रहेछ त साँच्चै चलाख र के रहेछ भनेदेखि ऊ चाहिँ दयालु रहेछ, एकदम बाठो पनि रहेछ, त्यस पछाडि दयालु पनि रहेछ है त। मेरो साथी चाहिँ के रहेछ त चलाख पनि रहेछ, त्यस पछाडि बाठो पनि रहेछ है त। मेरो साथी चाहिँ चलाख पनि रहेछ अथवा बाठो पनि रहेछ है।
मेरो साथी चलाख र बाटो रहेछ। बुझेन भनेदेखि अर्को पनि लेखौँ। हिजोको कुरा गरौँ। अझै भनेको हिजो सान किनेको है, अझै हिजो सान किनेको छेक ए किताब चाहिँ, हिजो किनेको किताब चाहिँ के रहेछ भने एउटा सादाबाट हामी सागो बनाइदिउँ, सस्तो र है। मैले हिजो चाहिँ एउटा किताब किनेको रहेछु है, त्यो किताब चाहिँ के रहेछ भने सस्तो र एउटा रमाइलो खालको किताब रहेछ के, सस्तो र छेमी इसोयो। बुझिन्छ कि बुझिँदैन है? बुझेन भनेदेखि मैले यहाँनिर चाहिँ बुझेन भन्नुहोस् है त। अझै सानो कि सागो छेमी सयो, मतलब हिजो मैले किनेको किताब चाहिँ के रहेछ भने सस्तो पनि रहेछ एउटा चाहिँ, अर्को चाहिँ के पनि रहेछ, रमाइलो खालको पनि रहेछ है त। हिजो किनेको किताब चाहिँ के रहेछ त, सस्तो र रमाइलो खालको रहेछ। यहाँसम्म कुनै गाह्रो छ त? गाह्रो छ भने गाह्रो छ चाहिँ भनिहाल्नु पर्यो है त, अरू नभने नि गाह्रो छ चाहिँ भन्नु पर्यो है त। अर्को रहेछ एउटा पछि अर्को काम क्रमशः गर्दै जाने। के रहेछ भने पहिला एउटा काम सक्दो रहेछौँ, त्यस पछाडि हामीले अर्को काम क्रमशः के क्रमबद्ध रूपमा जान्छ भनेदेखि हामीले अझ सुन्छ पनि भन्छौँ यसलाई, त्यो रहेछ भने पनि हामीले गोको प्रयोग गर्दो रहेछौँ। जस्तै है, जस्तै के रहेछ भनेदेखि छनुन जे म चाहिँ अब के गर्छ रे भनेदेखि छिङ्गु आगो है, छिङ्गु आगो साथीसँग चाहिँ मान्नागो भेटेर है, साथीसँग मान्नागो साथीसँग भेट्छ उसले है, अथवा साथीसँग भेटेर के गर्छ भनेदेखि ऊ चाहिँ साथीलाई भेट्छ अनि के गर्छ उसले भन्दा कफी नखाने ऊ चाहिँ साथीलाई भेटेर खाना खान घर आउँछ है। मान्नागो आबुल मगुरा मगुरा छिबे भयो। के रहेछ छनुन म चाहिँ अब साथीलाई भेटेर एउटा काम गर्यो अनि फाबुल मगुर छिबे वायो खाना खानु चाहिँ घर आयो। ल हेर्नुहोस् त के छ भने एउटा पछि अर्को काम तर क्रमशः हुँदै गएको छ, एउटा पछि अर्को काम चाहिँ क्रमशः रूपमा हुँदै हुँदै गएको अवस्थामा यो लगाउँछौँ। जस्तै छारु मासीको मतलब चिया पिएर छाम्निदा सुत्छु। के रहेछ भने यसको क्रम चाहिँ के रहेछ त, पहिला उसले चिया पिउने रहेछ, त्यस पछाडि सुत्ने रहेछ। आनन्दको कुरो यति हो। गोमा यति बुझ्यो भनेदेखि मजाले पुग्यो है। गोको लागि यति मात्रै फरक बुझ्यो भने मजाले पुग्यो। गोको लागि हामीलाई चाहिने नै यति भयो, यति मात्रै बुझ्नुभयो भने मजाले पुग्छ है त। गोको लागि के रहेछ त, यति मात्रै बुझ्नुभयो भने पनि मजाले पुग्छ। ल हेर्नुहोस् त, गोमा हामीलाई नआउने कुनै छ? गोमा तपाईँहरूले नबुझेको केही यहाँनिर चाहिँ भयो भने म बुझ्दैन होला जस्तो छ भने मलाई एसएमएस गर्नुहोस् है त। मतलब यहाँनिर एसएमएस गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त। गोमा चाहिँ ओहो यो चाहिँ मैले बुझ्दैन कि के हो जस्तो लाग्यो भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ।